एकजना केटा जो गाउँको थियो, ऊ लामो समयदेखि सहरमा बसिरहेको थियो। कामकाजको सिलसिलामा ऊ निकै व्यस्त भइसकेको थियो। गाउँमा काम पाएको थिएन, सहरमा सङ्घर्ष चलिरहेको थियो। आमासँग कुरा गरेको धेरै दिन भइसकेको थियो। जब पनि फोन गर्थ्यो, आमा सधैँ एउटै कुरा भन्नुहुन्थ्यो, बेटा तिमी काममा लागिरह, म ठिक छु। तर त्यो दिन सुनिललाई आमाको आवाज केही फरक लाग्यो। त्यो आवाजमा एक किसिमको कम्पन थियो, कमजोरी थियो र एक अनकही पीडा थियो। सायद आमा उसको पीडा बुझ्न सकिरहेकी थिइन्, किनभने सुनिल निकै सङ्घर्ष गरिरहेको थियो, तर उसलाई सहरमा सफलता मिलिरहेको थिएन। आमाको आवाजमा त्यो कम्पन थियो, बेटा यदि सकिन्छ भने एकपटक आइज। जस्तो मेरो पीडा आमाले बुझिसकिन्, त्यति मात्र काफी थियो। त्यसै साँझ ट्रेन चढेर आफ्नो गाउँतिर निस्कियो। घरको पुरानो ढोका धकिलेर भित्र पस्दा आमालाई चारपाईमा पल्टिएको देखियो। अनुहार सुकिसकेको थियो, आँखामा चमक कम भइसकेको थियो। तर छोरालाई हेर्दा आँखा यति उज्यालो बन्यो जस्तो कसैले निम्न लागेको दियो फेरि बालिदिएको होस्। आमाले कापिरहेका हातले उसको अनुहार छोइन्। तँ आइस बेटा, अब म ठिक छु। तँ आएकोले जस्तो आँखामा मुस्कान आज चमक फर्किएको छ, अनुहारमा मुस्कान फर्किसकेको छ। छोराको आँखा रसाए, आमाको खुट्टामा बसेर बस्यो। बेटा, धेरै दिनदेखि खुट्टामा जलन भइरहेको छ, यदि तैँले अलिकति पानी हालिदिए राम्रो हुन्थ्यो। छोरो छक्क पर्यो। आजसम्म त आमाले कहिल्यै भनिनन्, तर आज भनिन्। छोरोलाई धेरै खुसी लाग्यो। उनी भन्दै थिइन्, मेरो खुट्टा धोइबेने। एक लोटामा अलिकति चिसो अलिकति तातो पानी लिएर ठिक त्यस्तै गरी आमाका खुट्टा धुन थाल्यो। जब उसले आमाका खुट्टा आफ्ना हातमा लियो, उसको सारा शरीरमा अनौठो जस्तो सिरिङ्गन दौडियो। आमाका खुट्टा सुक्खा थिए, चिरा परेका थिए। ती चिराहरूमा वर्षौंको मेहनत, त्याग, भोक र पीडा सबैजना लेखिएको जस्तो थियो। आमाले उसकोतिर हेर्नुभयो। छोरा, आज तिमीले मेरा खुट्टा मात्र धोएनौ, बरु मेरो सारा पीडा हलुका गरिदियौ। छोरो बोल्न सकेन। बिहान आमा अलि राम्रो हुनुहुन्थ्यो। आमाले छोराको हात समातेर भन्नुभयो, मैले तेरो लागि सबै गरेँ, तैँले मेरो लागि एउटा मात्र काम गरिस् र त्यही कामले मेरो जीवनको थकान मेटाइदियो छोरा। त्यसपछि जब उनी सहर फर्किए, अचानक उनका सबै रोकिएका काम अगाडि बढ्न थाले। मानिसहरू सोध्छन्, साथी तिम्रो भाग्य कसरी परिवर्तन भयो? म मुस्कुराउँथेँ र मेरी आमाको पाउ मेरो आँखा अगाडि देखिन थाल्थ्यो। मैले कुनै मन्त्र जप गर्दिनथेँ, कुनै जप गर्दिनथेँ। भर्खरै आमाको खुट्टा धोरेँ। के तपाईँले कहिले आफ्नी आमाको खुट्टा धोएर पानी पिउनु भएछ? यदि तपाईँ भाग्यशाली हुनुहुन्छ र तपाईँकी आमा हुनुहुन्छ भने यो सुनौलो अवसर अवश्य लिनुहोस्। त्यो सौभाग्य होइन, म भन्छु, मेरी आमा प्रभुकोमा जानु भइसकेकी छिन्। त्यसैले कहिलेकाहीँ मन लाग्छ कोही आमा जस्तो अनुहार देख्यो भने उनको खुट्टामा ढोग्न मन लाग्छ। बाहिरबाट आमाको एउटा आशीर्वादले के खेल गरिदिन्छ थाहा छैन। आमाको खुट्टा अलिकति धोए र बस, केही समयमै सबै कुरा बदलियो। बाटोहरू झन् झन् सजिलो हुँदै गए। थाहा छैन कोही टाढाबाट आशीर्वाद दिइरहेको थियो, त्यो आमा नै थिइन्। आमाको एउटा आशीर्वादले कसरी जीवनै बदल्न सक्छ। यदि तपाईँले पनि आमाको आशीर्वादले जीवनमा सफलता पाउनु भएको छ भने आफ्नी आमाका लागि यस्तो लेख्न नबिर्सनुहोस्। I love you my mom मा नेपालीमा लेख्न चाहनुहुन्छ भने म आफ्नी आमालाई धेरै माया गर्छु। धेरै धेरै धन्यवाद।